नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले कोशी प्रदेश लोकसेवा आयोगको भ्याकेन्सीमा कसरी एप्लिकेसन दिने अनलाइनबाट भनेर सिक्नेवाला छौँ है। सो कोशी प्रदेशको पाँचौँ तहको अहिले ठुलो सङ्ख्यामा विज्ञापन खुलिरहेको छ। अब सातौँ तह, चौथो तहको पनि, सातौँ तहको पनि खुलिसक्यो भने अब चौथो तहको पनि खुल्नेवाला छ है। सो त्यसको लागि तपाईँले अनलाइनबाट एप्लिकेसन दिनको लागि सुरुमा गुगलमा आउनु पर्यो र कोशी प्रदेश लोकसेवा भनेर सर्च गर्नु पर्यो है। कोशी प्रदेश लोकसेवा भनेर सर्च गरिसकेपछि तपाईँको फर्स्टमा यो प्रदेश लोकसेवा आयोग भनेर खुलाउँछ। यहाँ चाहिँ तपाईँले यो वेबसाइटभित्र छिर्नु पर्यो। यो भित्र छिरिसकेपछि अब तपाईँको हल्का स्लाइड गर्नु पर्यो है, हल्का तल आउनु पर्यो। तल आइसकेपछि चाहिँ यहाँ चाहिँ पुरानो वेबसाइट र अनलाइन दर्ता प्रणाली भन्ने छ। अनलाइन दर्ता प्रणाली भन्ने सेक्सनमा चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनु भयो भने यस्तो तपाईँको सेक्सन खुल्छ है। यो सेक्सनमा चाहिँ तपाईँले फर्स्ट टाइम चाहिँ कोशी प्रदेश लोकसेवा आयोगको अनलाइन फर्म भर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँले दर्ता गर्नुहोस्मा क्लिक गर्ने है। यदि तपाईँले पहिले अघिल्लो वर्ष पनि फर्म भरिसक्नु भएको थियो अथवा सातौँ तहको भरिसक्नु भएको थियो भने अब पाँचौँ तह चौथो तहको भर्नको लागि तपाईँले चाहिँ आफ्नो इमेल आइडी र पासवर्ड जुन युज गर्नुभएको थियो त्यतिखेर फर्म खोल्दा भर्दाखेरि त्यही इमेल आइडी र पासवर्ड हालेर लगइन गर्ने। अहिले चाहिँ अब तपाईँ नयाँ सिस्टममा दर्ता गर्नुपर्ने हुन्छ है। नयाँ फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने दर्ता गर्नुहोस्मा क्लिक गरेर यहाँ चाहिँ आफ्नो सबै इन्फर्मेसनहरू हाल्ने है। जस्तो अब सुरुमा पहिलो नाम भनेको छ, त्यसपछि बिचको नाम, थर। जहिले पनि अनलाइन फर्म भर्दा के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि यो स्टार लागेको छ नि, स्टार लागेको चाहिँ अनिवार्य रूपमा भर्नुपर्छ है। त्यसपछि इमेल आइडी चाहिँ इम्पोर्टेन्ट हो। इमेल आइडीमा नै तपाईँको आइडी र पासवर्ड आउँछ, त्यसकारण तपाईँको मोबाइलमा जुन इमेल आइडी युज भइरहेको छ त्यही नै हाल्नु होला है। त्यसपछि आफ्नो मोबाइल नम्बर पनि जुन युज गरिराख्नु भएको छ त्यो हाल्नु पर्यो। राष्ट्रिय परिचय नम्बर परेन है, किनकि यसमा चाहिँ स्टार लागेको छैन भनेपछि परेन। नागरिकता नम्बर चाहिँ तपाईँले कम्पलसरी रूपमा हाल्नु पर्यो है। त्यसपछि नागरिकता जारी भएको जिल्ला, कुन जिल्लाबाट तपाईँले नागरिकता बनाउनु भएको त्यो हाल्ने। नागरिकता जारी मिति भनेको नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो सिलेक्ट गर्ने। यहाँ सिलेक्ट गरेपछि तपाईँको चाहिँ मानवलाई एउटा इक्जाम्पलको लागि मैले यो सिलेक्ट गरेँ, 2002 र पौषको 9 गते सिलेक्ट गरेँ भने यहाँ अटोमेटिकली हेर्नुहोस् त है इस्वी सम्मतमा आइदियो। त्यसपछि यसलाई चाहिँ तपाईँले बुझाउनुहोस्मा क्लिक गर्ने। बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको इमेल आइडीमा तपाईँको लगइन आइडी र पासवर्ड जान्छ है। आइडी र पासवर्ड, युजर नेम र पासवर्ड पठाइदिन्छ इमेलमा केही एक मिनटभित्रमा। त्यसपछि त्यही युजर आइडी र पासवर्ड चाहिँ यहाँ हान्ने। हेर्नुहोस् है, मैले इमेल आइडी र पासवर्ड यहाँ मैले हानिदिएँ। हानिसकेपछि अब तपाईँको अगाडि चाहिँ यस्तो यस्तो खुल्छ, हेर्नुहोस् त। ओके, यसरी चाहिँ तपाईँको मैले आइडी र पासवर्ड हानिसकेपछि यसरी खुल्छ है। यो खुलिसकेपछि अहिले अब यहाँ चाहिँ म्याद कायम भएका सबै विज्ञापनहरू 17, कुल रिक्त पदहरू 237 भनेर खोजेको छ है, भनेको छ है। त्यसपछि अब तपाईँले अब एप्लिकेसन दिनु पर्यो। एप्लिकेसन दिनको लागि सुरुमा आफूले आफ्नो प्रोफाइल चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ के। यहाँ साइडमा तिनवटा लाइन छ, यो मेनु बारमा क्लिक गर्ने र मेरो प्रोफाइल भन्ने सेक्सनमा जाने है। मेरो प्रोफाइल भन्ने सेक्सनमा गएर अब तपाईँले सबै इन्फर्मेसनहरू भर्दै जाने है। मैले यहाँ इक्जाम्पलको लागि तपाईँलाई भरेर देखाइदिएको छु। यो कुराहरू चाहिँ तपाईँले आफ्नो इन्फर्मेसनहरू सबै भर्नुहुन्छ। तपाईँलाई मैले अघि नै भनिसकेको थिएँ, स्टार लागेको चाहिँ तपाईँले कम्पलसरी भर्नुपर्छ। व्यक्तिगत विवरण भर्नु सुरुमा, त्यसपछि अतिरिक्त विवरणमा चाहिँ तपाईँको जात, धर्म, रोजगारीको अवस्था सबै सिलेक्ट गर्नु। त्यसपछि सम्पर्कमा जानु, सम्पर्कमा तपाईँको चाहिँ स्थायी ठेगानाहरू। त्यसपछि शिक्षामा गएर चाहिँ धेरैलाई समस्या हुन्छ, यहाँ चाहिँ नयाँ थप्नुहोस् भन्नेमा सेक्सनमा क्लिक गर्ने हो। सुरुमा चाहिँ अब तपाईँले प्लस टूको हाल्ने, त्यसपछि अब ब्याचलरदेखि छ भने तपाईँको ब्याचलरको हालिदिने, प्लस टूको हालिदिने, एससीको पनि हालिदिने है। प्लस टूको हाल्दाखेरि अब मानव यो देश अब नेपाल सिलेक्ट गर्ने है, कहाँबाट पढ्नु भएको। त्यसपछि चाहिँ तपाईँको अब बोर्डमा चाहिँ एनइबी हो कि एचएससिबी हो कि तपाईँको चाहिँ टियु हो कि पियु हो त्यो सिलेक्ट गर्ने। त्यो शैक्षिक उपाधि के हो त्यो क्लिक गर्ने, शैक्षिक संकाय के हो त्यो क्लिक गर्ने, त्यसपछि जिपिए के हो क्लिक गर्ने, त्यसपछि आफ्नो ट्रान्सक्रिप्ट र क्यारेक्टर हाल्ने हो है। ट्रान्सक्रिप्ट र क्यारेक्टर चाहिँ तपाईँले पिडिएफ बनाएर हाल्नुपर्छ। त्यसकारण तपाईँको फोटो हुन्छ, त्यो फोटोलाई पिडिएफमा कन्भर्ट गरिदिन्छ। गुगलमा गएर फोटो टु पिडिएफ कन्भर्टर भनेर क्लिक गरेर यहाँ ब्राउज गरेर यहाँ अपलोड गरिदिनु भयो भने हुन्छ, अरू केही गर्नु पर्दैन। यसलाई बुझाउनुहोस् क्लिक गर्ने। फेरि चाहिँ अब यो प्लस टूको हाल्नुभयो, अब फेरि नयाँ थप्नुहोस् नै गरेर फेरि एसईको पनि हाल्ने है। यसरी जाने है। तालिम तपाईँले पढ्दैन। व्यावसायिक परिषद चाहिँ तपाईँको नर्सिङको, याचेको, इन्जिनियरिङको छ भने, टेक्निकल कोर्सहरूको छ भने तपाईँले हाल्ने, अरूले परेन। अनुभव तपाईँको पर्दैन खासै। कागजातमा चाहिँ तपाईँको आफ्नो फोटो, पासपोर्ट साइजको फोटो, आफ्नो एउटा व्हाइट पेपरमा सिग्नेचर गरेर त्यो अपलोड गर्नु र नागरिकताको अगाडि र पछाडिको पनि अपलोड गरिदिनुहोस् है। त्यसपछि पूर्वावलोकनमा चाहिँ सबै कुराहरू चेक गर्नु, आफ्नो सबै ठिक छ कि छैन एकपल्ट कन्फर्म गर्नु। कन्फर्म गरिसकेपछि मात्रै फेरि यो तिनवटा लाइनमा आएर रिक्त पदमा क्लिक गर्नुहोस् है। रिक्त पदमा क्लिक गरिसकेपछि अब तपाईँले केमा एप्लाई गर्ने हो? ल मानव एकदम सबभन्दा धेरैले एप्लाई गर्ने चाहिँ।
नायब सुब्बामा हुनसक्छ प्रशासनतर्फको है, जहाँ चाहिँ सबभन्दा धेरै पनि खोजिरहेको छ। यहीँ नायब सुब्बा भनेर चाहिँ यो 17 नम्बर बुँदामा भनेको छ। हेर्नुहोस् त, खुल्ला आदिवासी जनजाति र दलित, यो विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने है। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको सबै डिटेल देखाउँछ। यसलाई चाहिँ अब तपाईँले चाहिँ खुल्लामा, महिलामा, आदिवासी जनजाति के के कोटाहरू छन् त्यो सबै डकुमेन्ट सबैमा क्लिक लगाउने, टिक लगाउने, त्यसपछि एप्लाईमा क्लिक गरेर एप्लाई गरिदिने। त्यसपछि तपाईँले पेमेन्ट गर्दाखेरि पनि अनलाइनबाटै पेमेन्ट गर्नु मिल्छ है। कनेक्ट आइपिएस, खल्ती, इसेवाबाट पेमेन्ट गर्नुपर्छ, त्यहाँबाट पेमेन्ट गर्ने र तपाईँको चाहिँ अनलाइन फर्म कम्प्लिट हुन्छ है। यसरी हो है फर्म भर्ने। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू सबैको सुरु भइसकेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लास पढ्नुभयो भने फर्म भर्न हामीले हेल्प गरिदिन्छौँ है। तपाईँहरू जो जो पनि हाम्रो अनलाइन क्लासहरू पढ्नुहुन्छ तपाईँहरूलाई हेल्प हुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु। राम्रो पिडिएफ नोट चाहिएको छ भने भन्नुहोला। Thank you.